नमस्ते दर्शकवृन्द, तपाईँहरूलाई म आज एकदम खुसीको कुरा गर्नेछु। क्षेत्र नम्बर 2 रवि लामिछाने सर, उहाँले मनोनयन दर्ता गर्नुभएको छ। उहाँले वैशाख 10 गते उपनिर्वाचनको लागि मनोनयन दर्ता गर्नुभएको छ। उहाँलाई बहुमतले विजय गर्नुहोला। तपाईँहरू दर्शकहरू, चितवन क्षेत्र नम्बर 2 का दर्शकहरू र नेपालभरि दर्शकहरूले पनि उहाँलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला र संसदमा पुग्ने अधिकार उहाँलाई दिनुहोला। त्यो भएपछि उहाँ भविष्यको प्रधानमन्त्री हुनुहुन्छ। अब गृहमन्त्री नखाने भन्नुभएको छ उहाँले, त्यो गृहमन्त्री पदमा नजाने भन्नुभएको छ, सिधै प्रधानमन्त्री पदमा जाने भन्नुभएको छ। उहाँलाई धेरैभन्दा धेरै सहयोग गरे बहुमतले विजय गर्नुहोला। चितवन क्षेत्र नम्बर 2 बाट आज मनोनयन दर्ता गर्नुभएको छ। उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ। त्यही नेपाल टेलिभिजन न्युज 24 ग्यालेरी 4K मा काम गर्नुभयो भने उहाँले धेरै सहयोग गर्नुभएको छ। हस्त धन्यवाद। मेरो युट्युब च्यानल दिवस पन्तमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। र यो मेरो युट्युब च्यानल दिवस पन्त कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। तपाईँहरू दर्शकहरूलाई मैले भन्दाखेरि पनि कमेन्ट गर्नुभएको छैन, तर अहिले गर्नुहोला। हस्त धन्यवाद।